सूर्यज्योति लाइफ इन्सुरेन्सको वैशाख 21 गते शुक्रबारको दिन वार्षिक साधारण सभा बस्ने भएको छ। सभामा कम्पनीले सेयरधनीहरूका लागि 35% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्ने जनाएको छ। जसअनुसार कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 10.26% बोनस सेयर र 24.74% नगद लाभांश गरी कुल 35% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। बोनस सेयरपछि पुँजी वृद्धि हुने भएकोले सोही अनुसार प्रबन्ध पत्र तथा नियमावली पनि संशोधन हुने एजेन्डामा उल्लेख गरिएको छ। यस्तै आर्थिक वर्ष 2079-80 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 2080-81 का लागि लेखापरीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। यता कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रत्यायोजनको लागि वैशाख 7 गते बुक क्लोज गरिसकेको छ भने वैशाख 6 गतेसम्म कायम रहेका सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्।